यदि मैले यो १००० को नोट एउटा बाँदरलाई दिएँ भने उसले यसलाई च्यातेर फालिदिन्छ। उसले केरा रोज्छ। किन? किनभने बाँदरलाई थाहा छ केरा रियल हो र त्यसले पेट भरिन्छ। तर यो नोट, यो त एउटा स्टोरी मात्र हो, एउटा यस्तो कथा जुन हामी ३ करोड नेपालीले पत्याएका छौँ। हामी मान्छे होमोस्यापियन्स यो धरतीमा राज गर्छौँ, न नङ्ग्राको भरमा न बलको भरमा। हामी राज गर्छौँ किनकि हामी कथामा जिउन जान्दछौँ। सानो छँदा हजुरआमाले सुनाउने दन्त्य कथाहरू याद छ? राति नरो है भूत आउँछ, अथवा त्यो बरको रुखमा देउता बस्नुहुन्छ, ढोक गर्नुपर्छ। हामीले न कहिले भूत देख्यौँ न त देउता नै, तर त्यो कथाले हाम्रो व्यवहारलाई परिवर्तन गरिदियो। हामी डरायौँ, हामीले आदर गऱ्यौँ। समाजमा नियमहरू हुन्छन् जुन कसैले लेखेको हुँदैन, तर सबैले मान्दछन्। किन? किनकि त्यो हाम्रो समाजको साझा कथा हो। त्यही कथाले हामीलाई एक ढिक्का बनाएर राख्छ। कथाले नै हामीलाई जङ्गलीबाट सामाजिक बनायो। हामी ३ करोड नेपाली वा ८ अर्ब मान्छे कसरी जोडिन्छौँ त? हामी जोडिन्छौँ साझा कथाले। जसरी झापाको मान्छे र हुम्लाको मान्छेले एकअर्कालाई नचिने पनि नेपाली भन्ने कथाले गर्दा हामी एक हौँ भन्छन्। सिमाना, झन्डा, राष्ट्रियता यी सबै हाम्रा पुर्खाहरूले रचेका बलिया कथाहरू हुन् जसले हामीलाई जोडेर राखेको छ। अनि अर्को सत्य के हो भने मान्छेलाई नाङ्गो सत्य अर्थात् नेकेड ट्रुथ मन पर्दैन, वा भनौँ सत्य पच्न गाह्रो हुन्छ। त्यसैले त कबीरले बडो गजबको कुरा गर्नुभएको छ। साँच कहूँ तो जग रूठे, झुठ कहूँ तो राम, कबीर बिचारा क्या करे दोनों कठिन काम। त्यसैले कबीरले आफ्नो दोहाबाट सत्य भनिरहे अनि बुद्धले पनि जातक कथा भन्नुभयो। उहाँहरूले सत्यलाई कथाको लुगा लगाइदिनु भयो ताकि समाजले त्यसलाई सुन्न सकोस्। हाम्रो दिमागको वास्तविकता बुझ्न अनि बुझाउन म आज यहाँ क्यामेरा अगाडि उभिएर त्यही गर्न खोज्दैछु। म पुराना कथाहरूलाई फेरि भन्दैछु ताकि हामी एकअर्कासँग जोडिन सकौँ, ताकि हामी कथाबाट सिक्न सकौँ। किनकि जब कथा बदलिन्छ तब मात्र दुनियाँ बदलिन्छ। अन्त्यमा मान्छे भएर जन्मिनुको अर्थ नै कथा बुन्नु हो। हामी कथामा विश्वास गर्छौँ, त्यसैले हामी यहाँ छौँ। मेरो प्रयास यति हो। तपाईँहरूको जीवनको सबैभन्दा बलियो कथा कुन हो जसले तपाईँलाई आजसम्म डोराइरहेको छ? कमेन्टमा लेख्नुहोला। नमस्कार, फेरि भेटौँला।